पूर्व क्षेत्रमै शैक्षिक गुणस्तर र अतिरिक्त क्रियाकलापका कारण परिचित विश्व आदर्श एकेडेमीले बिहीबार विद्यालय परिसरमै विद्यार्थीहरूको प्रयोगात्मक अभ्यास प्रदर्शन कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा विद्यार्थीहरूले आफैले तयार पारेका वैज्ञानिक प्रयोगहरू अभिभावकहरूको सामु प्रदर्शन गरेका थिए। कक्षा 1 देखि 9 सम्मका विद्यार्थीहरूलाई लक्षित गरी विद्यालयले सञ्चालन गर्दै आएको कारखाना साइन्स कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले सैद्धान्तिक ज्ञानलाई व्यावहारिक रूपमा देखाउने अवसर पाएका थिए। विद्यालयले पछिल्ला 3 वर्षदेखि प्रयोगात्मक शिक्षा प्रणालीलाई प्राथमिकता दिँदै नियमित रूपमा कारखाना साइन्स कक्षा सञ्चालन गर्दै आएको छ। विद्यार्थीहरूले तयार पारेका विभिन्न विज्ञान उपकरण, साधारण यन्त्र, चित्रकला, रासायनिक प्रतिक्रिया, ऊर्जा रूपान्तरण जस्ता विषयहरूमा प्रदर्शन गरेका थिए। आफ्ना छोराछोरीले विद्यालयमा गरेको प्रयोगात्मक अभ्यास आफ्नै आँखाले हेर्न पाएका अभिभावकहरू दङ्ग देखिन्थे। उनीहरूले अघिल्लो पुस्ताले अनुमानका भरमा मात्र अध्ययन गर्नुपर्ने अवस्था रहे पनि अहिलेका बालबालिकाले विज्ञानलाई अभ्यास मार्फत बुझ्न पाउनु गर्वको विषय भएको अभिभावकहरूले बताएका थिए।
यो विद्यालयले यो जुन अहिले गरिरहेको कारखाना कार्य चाहिँ अन्तर्गत यो अन्तर्क्रिया यो प्र्याक्टिकल सेसन रहेछ। म पनि मेरो छोराले चाहिँ आउनु बाबा भन्छ के होला भनेर मलाई सोचेको र यहाँ आएपछि मलाई के लाग्यो भने उनीहरूले चाहिँ सिकेका कुराहरूलाई चाहिँ के के सिक्यौँ भनेर चाहिँ अभिभावकहरूलाई चाहिँ देखाउने एउटा राम्रो सुनौलो अवसर र उनीहरूले आफूले मात्रै गरेको होइन कि उनीहरूका साथीहरूले पनि कस्ता कस्ता चिज गरिएका छन्, के के चाहिँ उनीहरूले आफूले थ्योरिकल पढेका चिजलाई चाहिँ कसरी प्र्याक्टिकलमा लिएर आउने भन्ने कुरो उनीहरूले यहाँ हामीलाई देखाएका छन्। धेरैवटा हामीले नहेरेको नजानेका कुराहरू पनि विद्यार्थीहरूले यहाँ प्र्याक्टिकल हामीलाई गेम खेलाउनु भयो, विभिन्न इनोभेसनहरू देखाउनु भयो, विभिन्न साइन्सका त्यस पछाडि विभिन्न सब्जेक्टसँग सम्बन्धित यहाँनिर हामी देख्न सक्छौँ। अहिले त्यसले चाहिँ विद्यार्थीको क्षमतामा चाहिँ अभिवृद्धि गर्ने खालको छ। र
र आज यो जुन स्कुलले अर्गनाइज गरेको कारखाना प्रोजेक्टको जुन प्रोग्राम छ हैन, यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। मैले अवलोकन गर्दाखेरि चाहिँ के पाएँ भने यहाँ चाहिँ सबै क्लासको बच्चाहरूलाई जुन थ्योरिटिकल नलेज सँगसँगै प्र्याक्टिकल नलेज पनि सेयर गर्ने मौका चाहिँ पाइरहेछ। क्लासमा पढाएको कुरालाई बच्चाहरूले ग्रुप वर्क गरेर साथीभाइसँग चाहिँ सिक्ने मौका पाइरहेछ। जस्तो सानो सानो प्रोजेक्टहरू दिएको छ, जस्तै अब ढुङ्गा कति किसिमका हुन्छन्, त्यो ढुङ्गाले चाहिँ हामीले के बनाउन सक्छौँ त होइन। बालबालिकाले चाहिँ ग्रुपमा बसेर एक्सप्लोर गर्छन् के। अब कुनै सफ्ट ढुङ्गा, अलिकति मुलायम ढुङ्गाले चाहिँ मूर्ति बनाउन सकिन्छ भने कडाले चाहिँ घर बनाउन सकिन्छ। त्यो चाहिँ उहाँहरूले टिचरले क्लासमा पढाउनु भयो, त्यसमा चाहिँ ग्रुपमा बालबालिकाले छलफल गरेर त्यो चाहिँ अहिले अभिभावकको समक्ष चाहिँ उहाँहरूले प्रेजेन्ट गरिरहनु भएको छ।
विश्व आदर्श स्कुलले गत 2 वर्ष 3 वर्षदेखि चाहिँ नियमित रूपमा चाहिँ यो कारखाना किटको कारखानाको पढाइ भइरहेको छ यस विद्यालयमा। यो कारखाना सम्बन्धी विद्यार्थीहरूले काम गर्दै गर्दाखेरि चाहिँ अझ धेरै उनीहरूलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि एक्साइटमेन्ट हुँदो रहेछ। उनीहरूलाई यो के रहेछ भन्ने कुराको चाहिँ अझै बढी बढी जानौँ भन्ने कुरा उनीहरूको मनमा आउँदो रहेछ। त्यसले के आउँदो रहेछ भन्दाखेरि त्यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अझ बढी नयाँ नयाँ कुरा सिक्ने, नयाँ कुरा बुझ्ने इच्छा शक्ति पैदा हुँदो रहेछ। र यस्ता किसिमका कार्यकलाप क्रियाकलापहरूले चाहिँ विद्यार्थीहरूलाई अझ बढी क्षमतावान बनाउँछन् भन्ने मेरो व्यक्तिगत विचार।
विद्यालयकी शिक्षिका मनिषा बस्नेतले विद्यार्थीलाई अझ स्पष्ट रूपमा बुझाउन 3 वर्ष अघि कारखाना साइन्स सुरु गरिएको बताएकी हुन्। पहिले सैद्धान्तिक रूपमा बुझ्न गाह्रो हुने कुरा अहिले विद्यार्थीहरूले आफै प्रयोग गरेर बुझ्न थालेका छन्, जसले उनीहरूको आत्मविश्वास र जिज्ञासा बढाएको उनको भनाइरहेको छ।
रेडी भयो। आज चाहिँ हामीले चाहिँ हाम्रो स्कुलमा चाहिँ कारखाना साइन्स डे भनेर सेलिब्रेट गरिरहेछौँ। यो कारखानाको चाहिँ हामीले चाहिँ किटहरू क्लास 1 देखि 9 सम्म हाम्रो नानीहरूले गरिरहेछौँ। विगत 3 वर्षदेखि चाहिँ हामीले लगाइरहेछौँ हाम्रो स्कुलमा। यसले चाहिँ हाम्रो नानी बाबुहरूलाई चाहिँ उनीहरूले सिकेका सैद्धान्तिक कुराहरूलाई चाहिँ व्यवहारिक ज्ञानमा परिणत गर्न चाहिँ एकदमै हेल्प गरेको छ। साथसाथै उनीहरूले चाहिँ यो सिकिरहेका सैद्धान्तिक कुराहरू चाहिँ डे टु डे लाइफमा कसरी कनेक्टेड छन् भन्ने कुराहरू चाहिँ डिफ्रेन्ट ह्यान्ड्स अन एक्टिभिटिजहरू गरेर सिक्नुहुन्छ। र यो गर्न चाहिँ एकदमै रमाइलोको साथ उहाँहरूले रमाई रमाई सिक्नुहुन्छ र त्यो आफ्नो कुराहरू चाहिँ उहाँहरूले दैनिक जीवनमा गर्ने कुराहरूलाई चाहिँ कनेक्ट गरेर त्यो चाहिँ लर्निङ गरिराख्नु भएको हुन्छ। र यस्ता लर्निङ अपर्च्युनिटिजहरूले चाहिँ हाम्रो नानी बाबुहरूमा क्रिएटिभिटी, साथसाथै कोलाबोरेटिभ वेमा काम गर्न सिकाउनुको साथसाथै उहाँहरूको चाहिँ कम्युनिकेसन स्किल, यस्ता स्किल्सहरूमा चाहिँ उहाँहरूको चाहिँ डेभलप हुने, साथसाथै प्रब्लम सल्भिङ स्किल्सहरू डेभलप हुने, जसले गर्दा चाहिँ फ्युचरमासम्म उहाँहरूलाई चाहिँ यी सिपहरू काम लाग्ने हुन्छन्। र अहिलेको 21st सेन्चुरीमा एउटा स्किलयुक्त विद्यार्थीहरू चाहिँ उहाँहरू चाहिँ आफूलाई चाहिँ स्किलयुक्त सिपयुक्त बनाउन सक्षम हुँदो रहेछ।
त्यस्तै विद्यालयका प्रिन्सिपल गणेश कुमार दुलालले विश्व आदर्श एकेडेमीले शिक्षण अधिगमनमा नयाँ शैक्षिक सूत्र र विधिहरू अवलम्बन गर्दै आएको बताएका छन्। उनले विद्यार्थीलाई सहज र रमाइलो वातावरणमा सिकाउने उद्देश्यले प्रायोगिक विधिहरू अपनाई विद्यार्थीको सोच्ने र बुझ्ने क्षमता निकै वृद्धि हुने प्रिन्सिपल दुलालको भनाइरहेको छ।
विश्व आदर्श सेकेन्डरी स्कुलले यो हामी कारखाना साइन्ससँग कोलाबोरेसन गरेर अगाडि बढिरहेका छौँ र बच्चाहरूलाई चाहिँ शैक्षिक सत्र सुरुमै कारखाना किटहरू दिने गर्दछौँ र त्यसको सहयोगले बच्चाहरूले विभिन्न प्रोजेक्टहरू बनाउने र त्यो किट पनि करिकुलममा बेस राखेर तयार गरिएको छ र उहाँहरूले चाहिँ त्यसको प्रोजेक्टहरू ह्यान्ड्स अन एक्टिभिटीहरू गर्नुपर्दछ र बच्चाहरू एकदम मोटिभेट हुनुहुन्छ, उहाँहरू इन्करेज हुनुहुन्छ, प्यारेन्ट्सहरूले भिजिट गरिदिनु भएको छ र आफ्नो नानीहरूले गरेको कामको प्रोत्साहन गरिदिनु भएको छ। यसले गर्दा बच्चाहरूको क्रिएटिभिटीमा विकास भएको छ, इमेजिनेसन बढेको छ र केही गरौँ भन्ने उहाँहरूमा उत्सुकता छ। अब आजको जमानामा अहिलेको प्रेजेन्ट कन्टेक्समा चाहिँ हामी टेक्सुअल मात्रै भन्दा पनि अलिकति उहाँहरूलाई ह्यान्ड्स अन एक्टिभिटी बढी गराउन पाइयो भने, काम गरेर उसले अगाडि बढ्न सक्यो भने, केही गरेर देखाउँ भन्ने खालको भावना बढ्दै गयो भने त्यो चाहिँ राम्रो होला भन्ने लाग्छ र उसले करिकुलम बेसमा यो प्रोजेक्टहरू बनाएको छ। सैद्धान्तिक कुरालाई उसले व्यवहारिक रूपमा प्र्याक्टिकली गरेर देखाएर पनि ऊ चाहिँ बुझ्नलाई सहज भएको छ र यसै कारणले हरेक वर्ष कारखानासँग कोलाबोरेसन गरेर हामी कार्यक्रम गर्दछौँ र यही कार्यक्रम आज भव्य रूपमा सम्पन्न भएको छ। अभिभावकहरूले सहयोग गरिदिनु भएको छ र नानी बाबुहरूले एकदम राम्रो तरिकाले आफ्नो प्रोजेक्ट बनाउनु भएको छ। यसको लागि सम्पूर्ण अभिभावकज्यू, शिक्षक साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
विक्रम सम्वत 2074 सालदेखि विद्यालय तहको कक्षा सञ्चालन गर्दै आएको विश्व आदर्श एकेडेमीले शैक्षिक र अतिरिक्त क्रियाकलाप दुवैमा समान जोड दिँदै आएको छ। विद्यालयले आगामी वर्षहरूमा अझै आधुनिक प्रयोगशाला र अनुसन्धान केन्द्रित कार्यक्रमहरू थप विस्तार गरी विद्यार्थीहरूमा अझ क्षमता विकासमा सहयोग पुग्ने जनाएको छ।